के गरेर बस्ने होला? लगडाउन भएको पनि यत्रो भइसक्यो, सबै व्यवहार लथालिङ्ग भइसक्यो। काम गर्ने पनि स्टाफहरूले पैसा मागेर दिकदार छ, उता घरबेटीले कचकच कचकच गरेको छ, दिकदार पो हुन थाल्यो। यो फोन हेऱ्यो, कति हेर्नु यो मोबाइल पनि यार, जतिखेर हेऱ्यो उतिखेरै फोन आउँछ, कहाँबाट तिर्नु होला र यो फोन? सबै व्यवहार सम्झिँदा त कहाँ जाऊँ र के गरौँ हुन्छ। हट, पानी खानु पर्यो। यही पानीको बोतलको पनि सकियो भने कहाँबाट ल्याउने भन्ने भइसक्यो, पैसा छैन। हे प्रभु, छिट्टो यो रोग हटाइदेऊ। साउ घरमै नआइदिए हुन्थ्यो, आयो भने के गर्ने होला, के गराएर चित्त बुझाएर पठाउनु होला। 25 फेरमा फोन गर्छ, दिकदार लागिसक्यो। उफ।
उफ, क्या तनाव। के हो कान्छा, घरै छस्, भाडा दिन पर्दैन? 3 महिना भइसक्यो।
बुवा आरामै हुनुहुन्छ? फोन तपाईँले गर्नुभएको भएन, छोराले फोन खेलाउँदै थियो त्यही बेलामा फोन गर्नुभएको रहेछ बुवा, उठाउनु भएन। बुवा बसाउनु बुवा, यतै बसाउनु।
बस्न सस्न आएको होइन म, खुरुक्क भाडाले, मलाई अरू थाहा छैन।
हेर्नुहोस् न बुवा, पसल नखोलेको पनि 3 महिना भइसक्यो। कोरोनाले गर्दाखेरि पसल पनि बन्द भएको यत्रो दिन भयो, कमाइ छैन, आफैले खाने के भइसक्यो। तपाईँले यसरी घर भाडा माग्नुहुन्छ, स्टाफहरूले दिनदिनै फोन गर्छन्, हामीले पैसा पाइँदैन, तलब पाइँदैन भन्छन्। मैले पनि दुई पैसा ऋणै गरेर गरेको पसल यत्रो तपाईँकै घरमा आएर लगानी गरेको छु। कतैबाट केही अरू आय स्रोत छैन बुवा, आफैले के खाने भइसकेँ। म थोरै केही मेसो मिलाएर भाडा तिर्ने काम चाहिँ गर्छु बुवा। अहिले यस्तो बेलामा तपाईँले पनि बुझिदिनु, मानवता थोरै देखाइदिनु। अब अरू त मैले के नै गर्न सक्छु बुवा। यो थोरै कोरोनाको अलि माहौल शान्ति भइसकेपछि म जसै बुझाउँछु बुवा, तपाईँकै घरमा त बसेको छु, कहाँ जान्छु र।
कोरोना सोरोना केही थाहा छैन मलाई। 3 महिना त कुरेँ नि मैले, अब कति कुर्ने? तँभन्दा डबल पीडित छु म। मेरो घरबार कसले बुझ्छ? मलाई अरू थाहा छैन। मलाई खुरुक्क पैसा चाहियो 3 महिनाको।
3 महिनाको त नभन्नुहोस् न बुवा, हामीले पनि व्यापार गर्न पाएको छैन, सबै भएको लगानी यहीँ तपाईँको घरमा ल्याएर लगाएको छ। अनि अन्त कहाँबाट अरू केही आय स्रोत छैन, कसरी दिने 3-3 महिनाको भाडा? त्यही माथि पनि सरकारले त अहिले चाहिँ यो लकडाउनको बेलामा भएको घरबेटीहरूले पनि केही राहत दिनु होला, घर भाडामा बस्नेहरूलाई भनेको छ। व्यवसाय नै बन्द भएपछि 3 महिनाको भाडा तिर्न सक्दैन, केही छुट त दिनु होला नि तपाईँले पनि। थोरै केही सरकारका कुराहरू पनि लाई त पनि त सुनिन्छ होला नि, होइन र बुवा?
ख्यास्यो तेरो सरकारले, हाम्रो घर तेरो सरकारले बनाइदिएको हो? 10-10 अर्ब कोरोनाको लागि लगानी आयो भन्छ, खै तैँले पाइस्? 1 रुपियाँ पाइस्? मैले पाएँ? थाहा छ, हामीले पनि जानेछौँ सरकारको यो दलाल सरकारहरू, हामीलाई थाहा छैन र? खुरुक्क मलाई पैसा चाहिन्छ कान्छा, हेर मलाई अरू थाहा छैन। मलाई पैसा 3 महिनाको पुरै चाहिन्छ, 1 रुपियाँ पनि छोड्दिनँ मैले। कति मेहनतले गर्दा, कति मेहनतले बनाएको घर हो यो, त्यसै बनाएको घर हो।
3 महिनाको त नभन्नु न बुवा, मानवताको नाताले पनि केही त छुट दिनु होला नि। व्यवसाय नचलाएको पनि, व्यापार नगरेको पनि 3 महिना भइसकेको छ, अरू आय स्रोत केही छैन।
हो हेर कान्छा, तैँले मानवताको कुरा गरिस्, मानवता तमानी छ ममानी छ, हो कि होइन?
हो बुवा,
त्यसर्थ मैले तेरो भावना, तैँले भावुक तरिकाले फुकिस्, मलाई त्यही मेरो मन छोयो बाबु। तर मेरो पनि रहर होइन तँलाई ती कर काप्ने, मलाई ब्याङ्कले हत्यारा हो, मेरो समस्या भएर हो। अब हामीले के गर्नु पऱ्यो भन्दा, अब 3 महिनाको भाडामा तैँले मलाई आधी दिए बाबु, होइन? कि तँ दुखी मान्छेस्, म पनि एउटा ऋणमै काम गरेको भएको हिसाबले पुरै छोड्न सकिनँ बाबु। त आधी गर, 3 महिनामा 1.5 महिनाको भाडा तैँले जसरी गर्दै बाबु, नत्र मलाई साह्रै गाह्रो छ यत्रो ऋण तिर्न सकेर त, हो कि होइन ल भन्न।
एकदमै हो बुवा,
त्यही भएर मैले अब धेरै सकिनँ। तेरो एउटा भावना तैँले मलाई साटिस्, भावना पोखिस्, म एकदमै प्रफुल्ल भएँ। यसरी नै सारा सबै घरबेटीहरूले सबै भाडामा बस्नेहरूलाई आधा आधा रूपले गरिदिने भने सबैको मन पक्कै पनि खुसी हुन्थ्यो होला।
एकदमै हामी पनि धेरै आभारी हुन्थ्यौँ बुवा। हामी पनि हजुरहरूकै आशले हजुरहरूकै भरोसामा यत्रो लगानी गरेर हजुरको घरमा बसेका छौँ। इमान्दारिताका साथ म तिर्छु बुवा हजुरलाई।
हुन्छ हुन्छ, ओके बाबु। ल,
भगवान खोज्न कुनै मठ मन्दिर जानु पर्दैन, तपाईँको मन नै मन्दिर हो
र तपाईँ नै भगवान हो। त्यसैले यो महामारीमा सक्दो सहयोग गरौँ।